भनिन्छ नि, धर्म गरे सफल कर्म मिल्छ र सेवा गरे मेवा मिल्छ। हो, त्यस्तै गरेका छन् आज आयुष र अलिजेले। आयुष र अलिजेले आज बुढा नीलकण्ठ मन्दिर नारायणथान र पशुपति पुगेर गरिब दुखीहरूलाई ब्लाङ्केट वितरण गरेका छन्। उनीहरूले 17 पिस ब्लाङ्केट वितरण गरेको बताएका छन्। आज अलिजे जमालीले युट्युबमा सार्वजनिक गरेको भ्लगमा उनीहरूले उक्त भिडियो सार्वजनिक गरेका हुन्। उनीहरूले नारायणथान पुगेर केही पिस र पशुपति पुगेर दुखी गरिब र जाडोमा कामिरहेकाहरूलाई ब्लाङ्केट वितरण गरेका हुन्। युट्युब, फेसबुक र टिकटकबाट कमाएको पैसा केवल घर बनाउन, गाडी किन्न मात्रै उनीहरूले प्रयोग नगरेर दुखी गरिबको लागि पनि दान गर्दै उनीहरूले आइरहेका छन्। उनीहरूको उक्त कामको निकैले प्रशंसा समेत गरेका छन्। केही वर्ष अगाडि पारिवारिक विवाद टिकटकमा आएदेखि आयुष र अलिजेलाई निकैले गाली गर्ने गरेका छन्। तर उनीहरूको पारिवारिक विवाद एकातिर रहे पनि अर्कोतिर उनीहरूको सहनशील, मिलनसार र दयालुपनले सबैको मन जितेको छ। उनका फ्यानहरू आयुष र अलिजेको आजको काम देखेर निकै उत्साहित र प्रशंसित भएका छन्। निकैले उनीहरूको तारिफ समेत गरेका छन्। केही वर्ष यो पुस महिनाको कठ्याङ्ग्रिँदो जाडोमा दुई मुठी चामलका लागि आफ्नो दिनरात मरिमेट्ने र भुइँमा कठ्याङ्ग्रिँदो चिसोमा बस्नेहरूको लागि उनीहरूले गरेको त्यो ब्लाङ्केटले पक्कै पनि उनीहरूको जीवनमा न्यानो छाउनेछ र उनीहरूलाई तातो हुनेछ। आयुष निकै मिलनसार, सहयोगी र हृदयस्पर्शी व्यक्ति देखिन्छन् भने अलिजे पनि त्यस्तै मिलनसार, सहयोगी र दयालु भावनाको देखिन्छन्। उनीहरूको उक्त कार्यले यति बेला सबैको मन जितेको छ। अलिजे नेपाल बस्न थालेदेखि नेपालमा निकै घुलमिल हुन थालेकी छन् भने सामाजिक कार्यमा पनि सरिक हुन थालेकी छन्। उनको उक्त कार्यको सबैले प्रशंसा समेत गरेका छन्। आयुष र अलिजे आगामी दिनमा पनि अझै अघि बढ्दै जाउन् र सफल कार्यहरू गर्दै जाउन्, हाम्रो शुभकामना। यो पुस।